पतञ्जलि पीठ योगको जग्गा प्रकरणमा 18 करोड बिगोको 35 लाख धरोटीमा उहाँलाई छोडिदियो। के कसरी हेरिराख्नु भएको छ, यो न्यायोचित छ कि छैन, के कसरी चाहिँ यसलाई तपाईँले मूल्याङ्कन गरिराख्नु भएको छ?
होइन, यो विषय के हो भन्नुहुन्छ भने माधव कुमार नेपाल चाहिँ नि अत्यन्तै विवादित मान्छे हो, विवादित मान्छे हो। तपाईँहरूले एउटा अर्को काम पनि गर्नुपर्छ। के काम गर्नुपर्छ भने उहाँले घर कहिले बनाउनु भयो र कसको रकमले बनाउनु भयो भन्ने कुरा पनि यकिन गर्नुपर्छ। त्यस कारणले उहाँका एज अ होल क्रियाकलाप हेर्दाखेरि उहाँ अत्यन्तै लोभी, अत्यन्तै लोभी। जस्तो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले भने बमोजिम उहाँ पदको पनि त्यत्तिकै लोभी, नगदै चाहिन्छ भन्ने त भाइरलै भएको छ, तपाईँले सुन्नु भएकै छ, नगदै चाहिन्छ भन्ने विषय। अर्को विषय उहाँले कहिले घर बनाउनु भयो, महाकाली सन्धि कहिले भयो, घर बनाउने प्रसङ्गमा झलनाथ खनालजीको के भूमिका छ? एउटा सामाजिक अभियानकर्ताले उहाँको जग्गा किन्दाको विषयमा झलनाथ खनाललाई पनि जोडेर बाहिर प्रचारमा ल्याउनु भएको छ, त्यो विषय हो। र अर्को विषय हामीले के भनेका छौँ भने त्यसको जानकार तपाईँ पनि हुनुहुन्छ। हामीले यो व्यवस्थालाई एउटा अपराधतान्त्रिक शासन प्रणालीका रूपमा यो व्यवस्था चाहिँ प्रवाहीकरण भइराखेको छ भन्ने विषयमा मेरो इनिसियल फेजदेखि अहिलेसम्मको दृष्टिकोण त्यो हो। त्यस कारणले त्यो अपराधतान्त्रिक शासन प्रणालीको एउटा महत्त्वपूर्ण व्यक्ति भनेको झलना के अरे हाम्रो चाहिँ माधव कुमार नेपाल। त्यस कारणले उहाँले जुन विषयमा पतञ्जलीको विषय मात्रै होइन, तपाईँहरू के विचार गर्नुहोस् भने ललिता निवासमा पनि उहाँको मुद्दा सम्मानित सर्वोच्च अदालतमा विचाराधीन छ। उहाँलाई किन उत्तरदायी र जवाबदेही जिम्मेवार बनाइएन, अर्थात् नेपाल सरकारले त्यो विषयमा किन प्रतिवादी कायम गरेन भन्ने विषय एउटा अत्यन्तै राष्ट्रवादी र वरिष्ठ अधिवक्ताले त्यो मुद्दाको चाहिँ उठान गर्नुभएको अवस्था छ। त्यस कारणले अहिलेको अवस्था के भयो भन्नुहुन्छ भने पतञ्जलि जग्गाको सन्दर्भमा उहाँलाई संवैधानिक आयोगले राज्यको सबैभन्दा माथिल्लो व्यक्तिलाई अत्यन्त निकृष्ट एकदम तल्लो तहको चाहिँ अभियोजन गरेको अवस्था छ। के हो भन्नुहुन्छ भने भ्रष्टाचार भन्ने विषय के हो भने आचरणहीन, व्यवहारहीन, अनैतिक व्यक्तिले चाहिँ अनि पदको दुरुपयोग गर्ने दुरुपयोगकर्ताको हैसियतबाट दायर हुने मुद्दा हो भ्रष्टाचार भनेको। उहाँ अहिले त्यो चाहिँ अनुसन्धान गर्ने निकायले चाहिँ त्यो अवस्थालाई स्थापित गरिकन विशेष अदालतमा मुद्दा चलाएको अवस्था छ। त्यस कारणले यो विधिका शासनका निमित्त, नागरिक सर्वोच्चताका निमित्त, नागरिकको मानवाधिकारको संरक्षणका निमित्त, स्वतन्त्र न्यायपालिकाका निमित्त र तपाईँहरू जस्ता व्यक्तिहरूका निमित्त चाहिँ प्रेस स्वतन्त्रताका निमित्त, सूचनाका निमित्त र सञ्चारका निमित्त अत्यन्तै निम्न स्तरको, अत्यन्त नीच स्तरको एउटा चाहिँ जो घटनामा उहाँ संलग्न हुनुभएको छ, यो दुर्भाग्यपूर्ण हो, यो पातकयुक्त हो र यो अपराध तान्त्रिक शासन प्रणालीको प्रमाणित भएको अवस्था हो।
जस्तो छ नि सर, यो हाम्रो संविधानमै के रहेछ भन्दाखेरि नीतिगत निर्णय गर्यो भने विशेष गरी मन्त्री परिषदबाट जो क्याबिनेटबाट निर्णय गर्छन् त्यो नीतिगत निर्णय भन्दो रहेछ। त्यो नीतिगत निर्णय गर्दाखेरि भ्रष्टाचार नलाग्ने भन्ने त्यो संविधानले पनि कमसेकम तपाईँको यो बचाउने ढङ्गले चाहिँ गरेको रहेछ। यसमा चाहिँ के हो खास?
होइन, यसो त्यो संविधानले यहाँले भने जस्तो बिचमा त्यो किसिमको कसैलाई संरक्षण गर्न त्यो आपराधिक व्याख्या हो, आपराधिक व्याख्या हो। त्यसलाई चाहिँ संविधानले त्यो किसिमको विषयलाई बोल्दैन। यो नीतिगत विषयलाई कारवाही गर्नु हुँदैन, यो के अरे नीतिगत विषयभन्दा बाहिरका विषयलाई मात्रै यसले कारवाही गर्छ भनेर संविधानले त्यो किसिमले बोल्न मिल्दैन। किनभने त्यो संवैधानिक दस्तावेज के हो भन्नुहुन्छ भने त्यो त्यति निम्न स्तरमा गएर परिभाषित गर्ने दस्तावेज संविधान होइन। आपराधिक के अरे व्याख्याले के स्थापित गर्न खोजियो भने आपराधिक व्याख्याले नीतिगत विषय भनेको के हो भन्नुहुन्छ भने जसले थ्योरिटिकल एस्पेक्ट मात्रै निर्माण गर्छ क्या। यहाँ त धेरै मान्छेले त्यो विषय बुझेका छैनन्। नीतिगत निर्णय भने क्याबिनेटले गर्यो त्यो त नीतिगत विषय, कसरी नीतिगत विषय हुन्छ? जग्गा दियो त्यो क्रियान्वयनको विषय हो। क्रियान्वयन हदबन्दीको बढी जग्गा दिया हो कि होइन, प्रश्न त त्यो हो नि। हदबन्दीको बढी जग्गाको विषयमा चाहिँ निर्क्यौल गर्न गरिएको निर्णय कसरी नीतिगत निर्णय हुन्छ? नीतिगत निर्णय भनेको के हो भन्नुहुन्छ भने जसले सैद्धान्तिक क्रियान्वयन कामको भूमिकामा काम गर्छ, सैद्धान्तिक क्रियान्वयनको भूमिकामा काम गर्छ नीतिगत निर्णयले यो विषय चाहिँ के हो, त्यो त के हो भन्नुहुन्छ भने पछि बनाइएको व्यवस्था हो त्यो नीतिगत विषय। तर भ्रष्टाचार के हुन्छ भन्नुहुन्छ भने भ्रष्टाचार चाहिँ नीतिगत पनि हुनसक्छ, नहुनु पनि सक्छ। संविधानले त्यो स्पेस दिएको अवस्था चाहिँ होइन। यो आपराधिक व्याख्याका कारणले आपराधिक होइन यसो त्यो त कस्तो हो भन्नुहुन्छ भने यहाँ त तपाईँ मुताबिक व्याख्या हुन्छ नि, म मुताबिक व्याख्या हुन्छ नि, यहाँ संविधान मुताबिक व्याख्या, कानुन मुताबिक व्याख्या यहाँ हुँदैन।
पछिल्लो समय त्यो नीतिगत निर्णयको भयङ्कर चर्चा चलिरहेछ क्या।
किनभने किन हुँदैन, मैले अघि सुरुमा भने यो अपराधतान्त्रिक शासन प्रणाली बुझ्नु भएन?
त्यो थुप्रै केसहरू पहिला नीतिगत गरेका कुराहरू जस्तो थोरै मैले जोडेँ हजुरलाई, जस्तो अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूकै विषयमा चाहिँ गिरिबन्धु टी स्टेटको मुद्दा अहिले पनि छ होइन, त्यो नीतिगत निर्णय गरेको भएर रोकिरहेको छ भन्ने पनि छ।
होइन, धेरै कुरो यता सुन्नुहोस्, कसैका
अझ सर्वोच्चले एक किसिमको छ अथवा त्यसलाई छानबिन गर्नु भन्ने ढङ्गले चाहिँ फैसला पनि गरेको स्थिति छ।
विचारहरू नै छ।
भनेपछि कसैलाई चाहिँ त्यो नीतिगत निर्णय चाहिँ लागू हुने, कसैलाई चाहिँ नीतिगत निर्णय चाहिँ लागू नहुने भनेपछि अलि अलि
होइन होइन होइन, त्यसलाई तपाईँले उठाएको अत्यन्तै सान्दर्भिक प्रश्न हो। तपाईँले उठाउनु जुन प्रश्न भयो नि, समानताको दृष्टिकोणले, समन्वयका दृष्टिकोणले, विधिका शासनका दृष्टिकोणले, मानवाधिकारका दृष्टिकोणले अत्यन्तै सान्दर्भिक विषय हो। अहिले त्यो विषय चाहिँ के छ भन्दाखेरि त्यो विषय जुन अहिलेको चाहिँ अहिलेको प्रधानमन्त्रीको विषय, त्यो विषय पनि कानुनको दायराभित्र आउनु हुँदैन भन्ने होइन, मेरो भनाइ होइन, त्यो होइन। त्यो विषय पनि जसरी माधव नेपालको पतञ्जलि जग्गा प्रकरणका विषयमा जसरी आयो त्यही ढङ्गबाट आउनु पर्दछ भन्ने मेरो मान्यता हो। तर अहिलेको विषयवस्तु, अहिले तपाईँ मैले चर्चा गरेको जुन माधव कुमार नेपालको विषयवस्तु के हो भने यो अत्यन्तै गम्भीरजन्य विषय हो, यो नीतिगत विषय होइन, यो नीतिगत निर्णय भनेर उन्मुक्ति प्राप्त गर्ने विषय होइन, होइन, होइन। त्यस कारणले यो भ्रष्टाचारजन्य क्रिया हो, भ्रष्टाचारजन्य क्रिया हो। त्यहाँ त त्यो के अरे त्यो मन्त्रीले, मैले त ठ्याक्कै त्यो मिसिल हेर्न त पाएको अवस्था चाहिँ छैन, तर त्यहाँ बाहिर संसारमा चाहिँ तपाईँहरूले निकाल्नु भएको बाहिरका तथ्यले के स्थापित गर्छ भन्नुहुन्छ भने त्यहाँ यो मुद्दाको सबैभन्दा मुख्य अभियुक्त भनेकै माधव कुमार नेपाल हो। किनभने उसले कार्यपालिकामा पदस्थापनको प्रिन्सिपल लागू हुन्छ, हाइरार्कीको प्रिन्सिपल लागू हुन्छ, चेन अफ कमान्डको प्रिन्सिपल लागू हुन्छ। अनि माधव कुमारले दिएको आदेश त्यो मन्त्रीले मानेन भने त्यो मन्त्री बर्खास्त र जवाबदेही जिम्मेवारीको प्रश्न हुन्छ। त्यस कारणले यो मुद्दामा सबैभन्दा मुख्य अभियुक्त भनेको माधव कुमार नेपाल हो। त्यसमा चाहिँ प्रत्यक्ष रूपमा संलग्न मन्त्रीज्यूले पनि प्रधानमन्त्रीज्यूको आदेशअनुसार भन्ने लेखेको छ भन्ने पनि बाहिर चर्चा परिचर्चा छ। त्यस कारणले अहिले हामी कति अब धेरै विषयमा चर्चा नगरौँ, किन नगरौँ, यो सबजुडिसको विषय हो, हामी कानुनका विद्यार्थी हौँ, सचेत नागरिक पनि हौँ, हाम्रो नागरिक कर्तव्य पनि छ। एउटा अदालत कम्पिटेन्ट कोर्टमा विचाराधीन भएको विषयमा धेरै चर्चा चाहिँ नगरौँ।
नगरौँ।
तर तपाईँ हामीले चाहिँ गर्ने काम के हो भने तपाईँहरूको स्वर्णिम चेतनाले त्यो माधव कुमार नेपालको अपराधजन्य क्रियालाई पुष्टि गर्ने तपाईँहरूको आफ्नो भूमिका छ। हामी जस्ता के अरे कानुनका चाहिँ नि इन्जिनियरहरूले चाहिँ के हो भने यो विषय यो हो भनेर नेपाली जनतालाई चाहिँ जुन के अरे पदार्पण गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि तपाईँलाई विशेष धन्यवाद पनि छ, म कृतज्ञ पनि छु। अहिले हामीले यति मात्रै चर्चा गरौँ, त्यो आदेशमा पनि भनेको छ, आदेशमा अहिले कसुरदार होइनन् भन्न सक्ने अवस्था विद्यमान नभए हुनाले भने त्यो विषय भन्नुपर्छ।
माधव कुमार नेपालको पनि त्यो भनेको छ। जस्तो सर यसमा थोरै जोडेँ मैले, जस्तो
ए हो, यति म अलिकति क्लियर गराइदिउँ। हामी कहाँ त्यो प्रयोजनका लागि तिनवटा प्रावधान छन् क्या। तिनवटा प्रावधान भनेको एउटा के हो भने एउटा थुनामै बसेर मुद्दाको पूर्वपक्ष गर्ने व्यवस्था हो। थ्योरिटिकल्ली भने है, मैले प्राग्मेटिक भनिनँ कि थ्योरिटिकल्ली के भने भन्नुहुन्छ भने कुनै पनि विषयवस्तु ज्यानसँग सम्बन्धित छ भने, ज्यान मारेको छ, ज्यान मरेको छ भने त्यस्तो विषय ज्यानैसँग सम्बन्धित भएको छ र त्यो ज्यान मारेको पुष्टि हुने अवस्था विद्यमान छ भने त्यसलाई चाहिँ थुनामै राखेर पूर्वपक्ष गर्ने प्रचलन के अरे अभ्यास, कानुनी अभ्यास को जुन थ्योरी छ त्यसलाई चाहिँ हामीले हाम्रो चाहिँ फौजदारी संहिताले पहिलो नम्बरमा त्यसलाई स्वीकार गर्छ। दोस्रो नम्बरमा के स्वीकार गर्छ भन्नुहुन्छ भने दोस्रो नम्बरमा फाइनेन्सियल क्राइमहरू, इकोनोमिक क्राइमहरू, इन्क्लुडिङ करप्सनहरू, मनीसँग रिलेटेड विषयहरू छन् भने त्यस्तो अधिकांश मुद्दामा चाहिँ धरौट माग्ने चलन छ। त्यो किनभने त्यो इक्वल ह्यान्डमा पर्छ नि त्यो, जस्तो ज्यान मार्यो थुनामा बस्ने, मनी के अरे पैसासँग सम्बन्धित भयो भने धरौट माग्ने। अर्को विषय के हुन्छ भन्नुहुन्छ भने यी दुइटै अवस्था विद्यमान भएनन् भने सामान्य तारिकमा राख्ने, सामान्य तारिकमा राखेर पूर्वपक्ष गर्ने अवस्था, त्यो तिनवटा थ्योरीलाई चाहिँ अहिले हाम्रो कानुनले चाहिँ एडप्ट गरेको छ। अहिले माधव कुमार नेपालका हकमा चाहिँ मैले दोस्रो प्रिन्सिपल लागू भएको अवस्था छ, खैर त्यसमा मात्राका हिसाबमा केही तल माथिका विषयहरू रहलान्, त्यो रहलान्। र अर्को कुरा पनि के विचार भयो त्यसमा भने माधव नेपाल भागी जाने अवस्थाको पनि सुनिश्चितता भयो, भागी जाने सम्भावना पनि देखिएन होला। अनि माधव नेपाल धरौटीमा बस्दाखेरि कुनै प्रमाणहरू नष्ट हुने, लोप गराउन सक्ने त्यो हैसियत पनि उहाँको विद्यमान विचार गरियो होला। त्यस कारणले अहिले चाहिँ गरिएको उहाँलाई धरौटीमा के अरे मुद्दाको पूर्वपक्ष गर्ने कानुन पूर्वक
कानुनपूर्वक नै छ त्यो। जस्तो समाजवादीका नेता कार्यकर्ताहरू र ऊ इतरका चाहिँ समर्थकहरूले के भनिरहेछन् भन्दाखेरि अहिले केपी शर्मा ओलीले चाहिँ राजनीतिक प्रतिशोध साध्यो माधव कुमार नेपालमाथि भन्ने आरोप लगाइरहेछन् कि के यो स्वार्थ होला त यसमा? के
होइन। तपाईँ हामी अत्यन्त स्वतन्त्र भएर एक दुईवटा कुरा विचार गरौँ न। तपाईँ हामी अत्यन्त स्वतन्त्र, हामीलाई कुनै आग्रह, पूर्वाग्रह के अनुग्रह केही पनि छैन नि। पतञ्जलीको जग्गाको हदबन्दीको विषय त हो, वितरण गरेको व्यवस्था हो कि होइन, दिएको व्यवस्था हो कि होइन?
हो
अब प्रधानमन्त्रीले चाहिँ त्यो सम्बन्धित मन्त्रीलाई चाहिँ दिएको आदेश त हो, आदेश त हो। अब त्यो क्लियर भइसकेपछि अब यो अनुराग हो कि के अरे प्रतिशोध हो कि पूर्वाग्रह हो कि भन्नुपर्ने अवस्था त विद्यमान रहेन, एउटा विषय। अर्को विषय के हो भन्नुहुन्छ भने प्रधानमन्त्री र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बिचमा सार्थक सम्बन्ध छैन। किन छैन भने प्रधानमन्त्री कार्यपालिका प्रमुख हो, कानुन कार्यान्वयन गर्ने निकायको एउटा प्रमुख हो। उहाँको कर्तव्य नै के हो भने कानुन कार्यान्वयन गर्ने हो। प्रधानमन्त्रीको भूमिका भनेको संसदले निर्माण गरेको कानुन र राज्यले संविधानले तोकिएको मापदण्ड र कानुनले निर्दिष्ट गरेको प्रावधानको कार्यान्वयन गर्ने काम चाहिँ प्रधानमन्त्रीको एउटा विषय। अर्को विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको माधव कुमार नेपालले गरेको भनेर जुन अभियोग लगाइएका क्रियाहरू छन् नि, हो त्यो क्रियाहरूको छानबिन गरेर मुद्दा दायर गर्ने विषय हो।
जस्तो अहिले
त्यस कारणले त्यो उनीहरू दुईटाको हो भन्न सक्छन्, किनभने यो त एज अ होल प्रणाली त के छ भने अपराधतान्त्रिक छ, अपराधतान्त्रिक छ नि त। माधव कुमार नेपाल मेरो पार्टीको नेता हो, उसले जति किसिमको अपराध गरे पनि मैले चाहिँ त्यसबाट हाम्रो नेताले उन्मुक्ति प्राप्त गर्नुपर्छ भन्ने हामी त्यो मानसिकता त्यो रोगबाट हामी ग्रसित छौँ नि। हो त्यस कारणले ती विषयहरू आउँछन्, ती विषयले मान्यता राख्दैन, तपाईँ हामीले पनि दिनु हुँदैन है भ्यालु। यसमा मैले तपाईँहरूलाई विनम्रतापूर्वक के निवेदन गरेँ भने तपाईँहरूको हैसियत भनेको यो के अरे यो समाजको प्रवाह हो।
छ नि सर, जस्तो तपाईँले मैले यसैमा गरेँ, जस्तो हिजो मात्र उहाँको 35 लाख धरोटीमा चाहिँ उहाँलाई चाहिँ धरोटीमा मतलब चाहिँ राखेको छ, उहाँ बाहिरै हुनुहुन्छ, बाहिरै रहने गरिकन उहाँको अनुसन्धान राखेको छ।
समाज पूर्वपक्षलाई धरौटीमा छोडिएको अवस्था छ।
नर्मल्ली तपाईँको हामीले कानुन त बुझ्दाखेरि के छ प्रक्रिया, जस्तो कति बिगो हुँदा कति पर्सेन्ट धरोटी खोल्ने अथवा के छ यसमा प्रक्रिया? मान्छे चाहिँ के भनिरहेछन् भन्दाखेरि 18 करोड धरोटी छ, मतलब बिगो छ, 35 लाख मात्र धरोटी, यो त धेरै कम भयो, रविलाई त्यत्रो त्यत्रो चाहिँ करोडौँ करोडौँ त धरोटी खोल्यो, यो त विभेद गर्यो नि त राज्यले पनि भन्ने पनि छन् एक किसिम।
होइन यस
हुँदै अदालतको मानहानि नहोस् फेरि यसमा हामीले त्यो सम्माननीय अदालतलाई सम्मान गर्छौँ।
होइन त्यो अदालत होइन, यो तपाईँले उठाएको प्रश्न होइन, यो तपाईँले उठाएको जुन प्रश्न छ नि यो मानहानि हुने प्रश्न होइन, त्यो एकाडेमिक डिस्कोर्स हो, यो बौद्धिक छलफल हो यो, होइन।
के छ प्रक्रिया?
हामीले पनि त्यो अदालतलाई के गर्न सक्छौँ भन्नुहुन्छ भने होइन, जनताको विषय पनि भयो, अदालतले पनि के गर्दा कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने तपाईँले अहिले प्रश्न सोधेको प्रश्नले अदालतको गौरव बढाउँछ, अदालतको इज्जत बढाउँछ, अदालतलाई पनि ओहो हो कि त यो विषय, किनभने मैले कहिलेकाहीँ चाहिँ डिफ्रेन्सिया यसको भिन्नता त जनताले प्रश्न उठायो नि हो, त्यो भनेर सचेत र सजग हुनलाई मद्दत पुग्छ।
जनता पनि त प्रश्न हुन्छ नि यो विषयमा।
त्यस कारण यो विषय अदालतको छ के अरे अवहेलनाको विषय, मानहानिको विषय होइन, यो बौद्धिक छलफलको विषय हो। त्यस कारण त्यही भन्दा भन्दै मैले के भने भन्नुहुन्छ भने कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने न्यायाधीशको विवेक छ नि, हाम्रो मापदण्डले स्वीकार गरेको विषय, न्यायाधीशको विवेकलाई चाहिँ भगवानको विवेकसँग तुलना गरिन्छ कि। त्यस कारणले 1 वर्षदेखि 10 वर्षसम्म कैद भन्यो, एक दिनदेखि 10 वर्षसम्म कैद भन्यो, एक दिन गरे पनि भयो, 10 दिन गरे पनि भयो भन्ने हुन्छ नि। त्यो त्यस कारणले त्यो त्यत्रो किसिमको वाइड, त्यो त्यत्रो किसिमको व्यापक चाहिँ जुन विवेकशीलता छ नि, त्यो विवेकशीलतामा यसले चाहिँ आफ्नो विवेकको सही सदुपयोग गर्छ भन्ने मापदण्डका आधारमा त्यो अवस्था तोकिएको अवस्था। हामी कहाँ के छ भन्नुहुन्छ भने त्यसको ठ्याक्कै बिगो यति माग्नुपर्छ भन्ने मापदण्ड तोकिएको अवस्था छैन। त्यो मापदण्ड तोक्दाखेरि के हुन्छ भन्नुहुन्छ भने त्यो अघि मैले तिनवटा कन्डिसनहरू भने नि, यी तिनवटा कन्डिसनका बिचमा कन्ट्राडिक्ट हुन्छ क्या, कन्ट्राडिक्ट हुन्छ एउटा विषय। अर्को विषय केले पनि निर्धारण गर्छ भन्नुहुन्छ भने कसुरको ग्राभिटीका आधारमा पनि त्यो विषय निर्धारण हुन्छ र कुन कुन कसुरको प्रकृतिका आधारमा। जस्तो अर्को के भयो भने माधव नेपालजीलाई साधारण तारिकमा छोडिदिए पनि हुन्छ भन्ने अवस्था पनि विद्यमान छ। किन छ भने त्यहाँ यो धरौटी तोक्ने कारण के हो भने, थुनामा राख्ने कारण के हो भन्दाखेरि मैले भोलि यो मुद्दामा ठहर भए बमोजिमको त्यो फैसला कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने मापदण्डलाई विचार गरेर चाहिँ त्यो धरौटी लिने अथवा चाहिँ थुनामा राख्ने अथवा सामान्य तारिकमा छोड्ने त्यो किसिमको विधि अवलम्बन गरिन्छ क्या। भोलि हुने फैसला कार्यान्वयन हुन सक्छ कि सक्दैन भन्ने, कोही भागी जाने सामान्य कसुर गरेको रहेछ तर त्यसको सम्भावना के हुन्छ भने भागी जाने सम्भावना रहेछ भने, लुकी जाने सम्भावना रहेछ भने, अर्थात् त्यसले कुनै भूमिका निर्वाह गर्दाखेरि त्यसले कुनै प्रमाणहरू नष्ट गर्न सक्छ कि सक्दैन हो, ती एज अ होल विषयहरूलाई चाहिँ त्यो विवेकशीलताको मापदण्डबाट चाहिँ के अरे परीक्षण गरेर चाहिँ निर्धारण गर्ने विषय भएको हुनाले यसले गरेका विषय र त्यसले गरेका विषयसँग एकै ठाउँमा इन्डिभिजुअल केसहरू हुन्छन् नि, के अरे छुट्टा छुट्टै केसहरूलाई चाहिँ एकै एउटै मापदण्डबाट हेरेर हेर्न हामीले मिल्दैन, हेर्नु हुँदैन। त्यो भयो भने हामी अलिकति विवेकशीलताको प्रयोगमा अलिकति कमजोर, त्यस्तो छैन, त्यो होइन, छैन, त्यो चाहिँ छैन, त्यो विवेक तजबिज नभनौँ, विवेकशीलतामा भर पर्ने विषय भयो भनौँ।
पर्सेन्ट होला नि त्यस्तो, यति बिगो तोक्दा भएको ठाउँमा यति पर्सेन्ट चाहिँ धरोटीसम्म भन्ने त्यस्तो केही छैन। त्यो न्यायाधीशको चाहिँ तजबिजको कुरा भयो, तजबिज त्यही विवेकशीलता उहाँको इच्छा अनुसारको, मतलब उहाँले के उहाँको कानुनले दिमाग ब्रह्मले के भन्छ त्यही।
विवेक इच्छा होइन, उहाँको विवेकका आधारमा, ज्ञानका आधारमा पनि नभनौँ, उहाँको विवेकका आधारमा, त्यो वर्म न्यायका आधारमा। हाम्रो टाउकोभन्दा माथि जुन एउटा चक्र छ भन्छन् नि, त्यो चक्र भनेको वर्मचक्र, त्यो वर्मचक्रले चाहिँ निर्धारण गर्ने विषय भएको हुनाले त्यो विषयमा अलिकति थोरै गर्यो, अलिकति धेरै गर्यो, अर्कासँग कम गर्यो, अर्कासँग कम धेरै गर्यो भन्ने विषयमा तुलना गर्न त्यति उपयुक्त र सान्दर्भिक चाहिँ हुँदैन।
जस्तो अहिले पछिल्लो समय चाहिँ के भनिरहेछन्, एउटा अहिले पब्लिकका हिसाबले भन्दाखेरि मान्छेहरू के भनिरहेछन् भन्दाखेरि माधव कुमार नेपाल चाहिँ जेल पर्नुपर्छ भनिरहेछन् क्या। किन भन्दाखेरि एउटा नीतिगत निर्णयको ले चाहिँ कानुन लाग्दैन भन्ने जो रुमर फैलाएका छन् नि मान्छेले अथवा यी शासकहरूले, कमसेकममा पनि पूर्व प्रधानमन्त्री एकपल्ट 10 दिन भए पनि एकै दिन भए पनि जेल गयो भने त्यो त कमसेकम भ्रम त चिरिन्थ्यो, त्यही भएर माधव कुमार नेपाल जेल जानु पर्थ्यो, धरोटीमा छुटे भन्ने किसिमको मान्छेको त त्यस्तो छ क्या। तपाईँको विचारमा के छ सर?
तपाईँले भनेको कुनै तहबाट चाहिँ त्यो उपयुक्तै होला, कुनै तहबाट उठ्ने त्यो विषय चाहिँ होइन, हो सेन्टिमेन्ट छ, हो।
अहिले पब्लिकको साधारण मान्छेले पनि यो बुझिरहेको
त्यस कारण मैले भने नि त यो सुरुमा यो अपराध तान्त्रिक शासन प्रणाली हो क्या। यसले अहिले मान्छेको मानसिकता पनि यस्तो बनाइदियो कि अहिले तपाईँले जुन प्रश्न गर्नुभयो नि त्यो प्रश्न गर्न बाध्य बनाइदियो क्या, बाध्य बनाइदियो। हेर्नुहोस् है, यो एउटा तहबाट निस्किने यसलाई मैले अन्यथा भनिनँ, तर हो चाहिँ के भने कहिलेकाहीँ हामीले अवलम्बन गरेको विधि, हामीले अवलम्बन गरेको संविधानको मापदण्ड, हामीले अवलम्बन गरेको कानुनको मापदण्ड, हामीले गरेका अभ्यासहरू जुन छन् नि, भोलि किन आज जानु, भोलि कसुरदार ठहर्यो भने त ऊ स्वतः जेल जान्छ नि। त्यत्रो हतारिनुपर्ने अनि त्यत्रो अनुग्रह र पूर्वाग्रह रहनुपर्ने हामीमा त्यो आवश्यकता छैन। तपाईँ हाम्रो लेभलमा है
पूर्वाग्रह भन्दा पनि जस्तो मैले लेभलको हिसाबले मतलब चाहिँ त्यो एउटा किसिमको चाहिँ हाइटको हिसाबले कुरा गरेको, साधारण मान्छे त हजारौँ मान्छे दिनमा जेल जान्छन्, छुट्छन्, त्यो सामान्य कुरा हो। तर पूर्व प्रधानमन्त्री गएको त अहिलेसम्म रेकर्ड छैन नि। किन भन्दाखेरि उनीहरूले नीतिगत निर्णय चाहिँ लागु, कानुन लाग्दैन भन्ने किसिमको त्यस्तो मान्यता प्राप्त भाष्य एउटा किसिमको छुट्टै सिद्धान्तै तयार पारिदिएको छ, त्यो मेन्टालिटी तयार पारिदिएको छ भनेपछि गयो भने कम्तीमा पनि त्यो एउटा नजिर बस्थ्यो पछिसम्मलाई भन्ने।
नीतिगत निर्णयको भाष्य तयार गरेर भनौँ, तयार गरेर हो। त्यो तपाईँको भनाइलाई चाहिँ अत्यन्त सम्मान गर्दै, हृदयदेखि मन मुटु र मस्तिष्कदेखि सम्मान गर्दै मैले के भने भन्नुहुन्छ भने त्यो समय आउँछ, त्यो समय निश्चित स्वाभाविक र प्राकृतिक ढङ्गबाट तपाईँको इच्छा जुन तपाईँले जनताको एउटा बिम्ब बोकेर आउनुभयो नि, त्यो इच्छा चाहिँ पुरा हुन्छ, क्रिया चाहिँ स्थापित छ।
जस्तो म अब अन्तिमतिर आउँदैछु सर, जस्तो तपाईँले पटक पटक यो शासन प्रणालीप्रति नै व्यङ्ग्य गरेर हरेक प्रश्नको चाहिँ उत्तर दिइराख्नु भएको छ, खासमा चाहिँ यो शासन प्रणालीको विकल्प अरू केही छ र?
हो होइन, यो त राष्ट्र संस्थात्मक शासन होइन।
सुधार गर्नुपर्ने कुरा एउटा होला।
हेर्नुहोस्, एउटा कुरा के बुझ्नुपर्छ भन्नुहुन्छ भने हामी कहिलेकाहीँ अलि व्यापक पनि हुन सिक्नुपर्छ, अलि ब्रोड सेन्समा हरेक चिजलाई इभ्यालुएसन गर्ने हामीले गर्नुपर्छ। तपाईँ हामी जतिको मान्छेले, अझ मभन्दा पनि तपाईँहरूले बढी, तपाईँहरू भनेको त समाजको ज्योति हो, अरूले के भन्छन् मलाई थाहा छैन त्यो, तपाईँले कुन ढङ्गले व्यवहार के अरे पत्रकारिता सञ्चार जगत भनेको के हो भने समाजको बिम्ब पनि हो, समाजको ज्योति पनि हो, समाजको प्रकाश पनि हो, समाजको राप पनि हो, ताप पनि हो, काम पनि हो। त्यस कारण म त्यो ढङ्गले यो सञ्चार जगतलाई सम्मान गर्छु। त्यस कारण मैले व्यङ्ग्य गरेको होइन, यो यथार्थ हो। जस्तो तपाईँको हेर्नुहोस् है, मैले के भने भने यो राष्ट्रसंस्थात्मक शासन प्रणाली र गणतन्त्रात्मक शासन प्रणाली जुन युगबाट सुरु भयो भन्ने हामीले टेन्टेटिभ हाम्रो सामान्य समाजमा छ, त्यही मितिबाट यसलाई टेस्ट गरेँ क्या, टेस्ट गरेँ। अहिले हेर्नुहोस् न, अहिले अन्त कहीँ हेर्नु पर्दैन, संसारको सबैभन्दा ठुलो शक्तिशाली देश अमेरिका होइन। अमेरिकाका जनता र बेलायतका जनताका बिचमा एकचोटि तुलना गर्नुहोस् न, उनीहरूले बोलेको, हिँडेको, खाएको, बसेको, आफ्नो सम्मान गरेको, आफ्नो आत्मसम्मान गरेको र अरूलाई सम्मान गरेको व्यवहार हेर्नुहोस् न। नम्बर एक। अर्को हजुर विगतलाई होइन, मैले अलि उच्च ढङ्गले यिनीहरू दुइटाको यो गणतान्त्रिक शासन प्रणाली र राष्ट्रसंस्थात्मक शासन प्रणालीको बारेमा तुलना गर्दा अर्को विषय पनि के हेरौँ भन्नुहुन्छ भने आज फ्रान्स कति बेला हेर्नुहोस् है, हामी अत्यन्त गम्भीरताका साथ अगाडि बढ्नुपर्ने बेला भएको छ है, बुझ्नुपर्छ हामीले।
हामी विगतलाई हेरौँ, नेपालकै विगतलाई हेरौँ, बेलायत र अमेरिका त हामीले भोगेका पनि छौँ, पुगेका पनि छैनौँ हामी।
यहाँ के गर्दै रहेछन् भन्नुहुन्छ भने एउटा 16औं शताब्दीमा के भएको छ भन्नुहुन्छ भने 16औं शताब्दीमा पश्चिमाहरूलाई कसरी शिक्षा दिने, पूर्वीहरूलाई कसरी शिक्षा दिने भन्ने विषयमा बेलायतमा छलफल भएको छ। हामीले जति जान्यौँ नि ती सबै उनीहरूले सिकाएको मात्रै जान्यौँ क्या, हामीले सत्य भन्ने केही पनि जानेनौँ, सत्य भन्ने केही पनि जानेनौँ। त्यस कारणले मैले हरेक कन्टेस्टमा, नागरिकका कन्टेस्टमा, भूमिका कन्टेस्टमा, स्वतन्त्रताका कन्टेस्टमा, हकका कन्टेस्टमा, के अरे पदस्थापनका कन्टेस्टमा, पदाधिकारीका कन्टेस्टमा, एज अ होल कन्टेस्टमा चाहिँ यिनीहरूलाई कम्पेरिजन तुलना गर्दाखेरि के देखेँ म कन्क्लुजनमा पुग्यो। जस्तो तपाईँको लुइस चौधौँको उदाहरण लिन्छ नि, लुइस चौधौँले भनेका के रहेछन् भन्नुहुन्छ भने म मेरा देशका निमित्त, मेरा देशका नागरिकका निमित्त म राज्य हुँ, I am the state for the people भनेर छ। यहाँ भाष्य के सिकाइदिए भने पातकहरूले, त्यस्ता पातक अपराधीहरूले के भाष्य सिकाइदिए तपाईँलाई थाहा छ? लुइस चौधौँ भन्ने त यस्तो निरङ्कुश थियो कि त्यसले त म नै राज्य हुँ भनेर जनताका विरुद्धमा डन्डा चलायो भनेर सिकाइदियो। उसले के भनेको रहेछ भने लोक कल्याणका निमित्त, जनताको कल्याणका निमित्त, देश विकासका निमित्त। अनि उनलाई के भन्दा रहेछन् भने के अरे सन अफ युरोपा भन्दा रहेछन्, युरोपको चाहिँ सूर्यको चाहिँ लुइस चौधौँ भनेर त्यो लुइस चौधौँको त्यो परिचय के अरे त्यो चाहिँ त्यो परिचय जुन छ नि, त्यो परिचयलाई यहाँका पातकहरूले के सिकाइदिए भने पातकहरूले त्यति बेला फ्रान्स कहाँ थियो?